सडक पूर्वाधारमा महत्वपूर्ण संरचना मानिएको नेपालकै पहिलो नागढुंगा–सिस्नेखोला सुरुङमार्ग आज शिलान्यास गरिँदैछ। जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियत ऋण सहयोगमा २.५ वर्षदेखि सुरुङमार्ग निर्माण प्रक्रिया सुरु भएको थियो। सुरुङमार्ग निर्माणका लागि २२ अर्ब लाग्नेमा जाइकाले १६ अर्ब सहयोग गर्ने र ६ अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्ने नागढुंगा सुरुङमार्ग निर्माण आयोजनाले जनाएको छ। चन्द्रागिरी नगरपालिका–१ टोटेपाखामा सुरुङमार्ग शिलान्यासका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमन्त्रण गरिएको आयोजना निर्देशक श्यामप्रसाद खरेलले जानकारी दिनुभयो। प्रवेश मार्गसहित ५.५६ किलोमिटर सुरुङमार्ग निर्माणले नेपालको पूर्वाधार विकासमा महत्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको र करिब ६ अर्ब प्रभावितलाई मुआब्जा वितरणमै खर्च हुनेछ। काठमाडौँको चन्द्रागिरी नगरपालिका–१, ३ र ५ का पीडितलाई मुआब्जा वितरण भइरहेको र हालसम्म मुआब्जा वितरणको ८५% काम सम्पन्न भइसकेको छ। यसअघि जलविद्युत र खानेपानी आयोजनाका लागि सुरुङ निर्माण भए पनि यातायात नै सञ्चालन हुने गरी पहिलो पटक मार्ग निर्माण हुन लागेको हो। उक्त मार्गमा दुईवटा साना फ्लाइओभर समेत निर्माण गरिनेछ।